के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले पिसाब गरेर यता खोर्सानी टिप्नु फर्केको। पोल्छ कि खोर्सानी?
हात पोल्छ अरे, ए हात पोल्छ अरे।
मुत्ने हो, मुत्ने पोल्दैन होला हौ।
खोर्सानी टिप्नु त लु, टिप्नु न खोर्सानी।
यो खोर्सानी चाहिँ बजारबाट लगेर सिधै नखानु, यसमा धेरै केमिकल मिसिएको हुन्छ। त्यो माथि अब यसरी पिसाब गर्दै टिपेपछि त अरू अरू पनि लागेको हुन्छ, त्यसले स्वास्थ्यमा असर गर्न सक्छ। त्यो भएर एकचोटि पखालेर मात्रै खानु होला। खोर्सानी चाहिँ एकदम राम्रो छ होइन, त्यतिकै खाउँ खाउँ जस्तो, तर पनि यसलाई चाहिँ राम्ररी पखालेर खानु होला। के गरेको हौ कोदोलक ठुली?
अहिले खोर्सानी टिपेको नि देख्नुहुन्न? खेलेको जस्तो लाग्यो कि क्या हो?
खोर्सानी हो र?
अँ।
तर तपाईँको भिडियो त साह्रै मधुरो आयो नि त।
बसेर अनि फोटो खिच्नु पनि एउटा हुन्छ नि, यस्तो गरेर खिच्नु न। फोटो खिच्नु पनि जान्नुहुन्न कि के हो?
खोर्सानी त है राम्रो फलेको रहेछ त।
फलेको छ नि हौ। दुःख सेवा के अरे, दुःख गरे सेवा गरे मेवा मिल्छ भनेर थाहा छैन। यता पनि देखाउनु न, यता चाहिँ इन्टरभ्यू लिनु न यार। उहाँ पर उयो के अरे पाकेको पनि छ है, हेर्नु त। इन्टरभ्यू लिनु न हौ।
हजुर हजुर।
खोर्सानी टिप्नु चाहिँ यो साह्रै गाह्रो हुने क्या, बसेर टिप्नु।
धेरै चाम्रो हुन्छ।
चाम्रो होइन हौ, ढाड दुख्छ क्या, निहुरेर टिप्नुपर्छ नि त।
मेसिन झिकाउने बेला भयो त्यसो भए।
खोर्सानी टिप्ने झिकाइदिनु न त नि, हेर्नु त कस्तो दामी फलेको छ। पालुङको साग पनि छिप्पिएछ। हेलो हेलो, यता हेर्नु त।
हेलो, म भ्याउँदिनँ हौ, बिजी छु।
यता हेर्नु न यता।
खेती किसानी गर्ने मान्छे कि भिडियो बनाउनु त भ्याउँदिनँ।
खोर्सानी चाहिँ टिप्नुहुन्न कि क्या हो? अनि गफै मात्रै लाउनुहुन्छ कि क्या हो?
हामी त इलामको मान्छे कि दुई हातले चिया टिप्ने बानी, खोर्सानी त यस्तो त एक केजी त
गफ दियो सोल्टीले, गफ दियो। त्यति साह्रो चाहिँ गफ नदिउँ। लु लु, चिया कसरी टिप्छ लु देखाइदिनु त।
चिया र खोर्सानीमा फरक छ नि, तर दुइटै हात चल्छ भन्ने सन्दर्भमा कुरो आएको।
कोनि है, म चाहिँ साह्रै पत्याउँदिनँ है। अनि त्यस्तो ढिलो टक यसरी टक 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 पो टिप्छ त चिया टिप्नेले।
कुखुराले चारो खाएको त होइन नि त यो।
अनि के अनि इलामको मान्छे चियाको के अरे चिया टिप्ने मान्छे भनेर गफ चाहिँ दिने अनि हात चाहिँ नहलाउने। चिया टिप्ने मान्छेको यस्तै हो पावर? हँ, पावर हौ।
पावरले टिप्ने होइन नि त।
अनि
धेरै पावर लगायो भने नि यस्तो बोटसँगै चोडिन्छ।
अँ हजुर।
यो पछि फल्ने, यसले फुलेको छ, यो फुल पनि छिनिन सक्छ। त्यही भएर एकदम सतर्क भएर बिस्तारै टिप्नुपर्ने हुन्छ।
ओके डियर, डियर पो भनेछु सोल्टीलाई। सोल्टी भन्दा रिस उठ्छ कि उठ्दैन?
उठ्दैन रो, बक्केलाई सिक्री सुट्नु र।
सिक भनेको चाहिँ के हो?
यो लिम्बू भाषामा जोडिएको शब्द हो।
आउने टोन हो।
हो।
अनि अब भोलि त कालो सुन के अरे टिप्नु जाने अरे नि हो।
भोलिदेखि एकदम अलैँची बारीमा भिड्नुपर्ने अवस्था छ।
होइन अलैँची होइन त्यो, अहिले त कालो सुन पो भन्दो रहेछ त्यसलाई त।
कालो सुन पनि भन्छ, सबैले बुझ्ने भाषामा चाहिँ त्यसलाई अलैँची भन्छ।
इङ्ग्लिसमा चाहिँ के भन्छ अलैँचीलाई?
अलैँची।
इङ्ग्लिसमा कसरी?
अलैँची।
होइन होला हो।
कति धेरै अलैँची फलेको छ हेर्ने भन्छ।
कति मिनटको भयो? 5 मिनटको भएछ।